जय मसीह अनि स्वागत छ तपाईँहरू सबैलाई। विशेष गरी आजको यस एपिसोडमा तपाईँको माझमा फेरि पनि उपस्थित भएको छु। परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आजको यस विशेषमा पुनरुत्थान विशेष इतिहासलाई बोकेर म तपाईँहरूको माझमा आउँदैछु। पुनरुत्थानको इतिहासलाई हामी हेर्छौँ भने येशू प्रभुले प्रत्यक्ष रूपमा शरीरमै पुनरुत्थान गर्नुभयो भन्ने शिक्षा र सन्देश हामीले पाउँछौँ। यहाँ हामी देख्छौँ कि एउटा यात्रापछि यहाँनिर चेलाहरू एकदमै दौडेर ख्रीष्ट येशूतर्फ आउनुभयो। अनि ख्रीष्ट येशूतर्फ आएपछि मालिक, मालिक, तपाईँले जान्नु, मालिक, मालिक, मार्था र मरियमको जुन चाहिँ मार्था मरियम जुन तपाईँको साथी हुनुहुन्छ बेथानीको, अनि उहाँको चाहिँ मार्था र मरियमको चाहिँ भाइ चाहिँ मरेको खबर आयो। त्यसकारणले उनीहरूले तपाईँलाई खोजिरहेछन्। मार्था र मरियमले तपाईँलाई खोजिरहेछन्। मार्था र मरियमले किन खोजिरहेका छन् भने उसको भाइ जो लाजरस नाम गरेको थियो बेथानीमा चाहिँ भर्खरै बितेको थियो। त्यस कारणले अब हामी हेर्छौँ कि प्रभुले भन्नुभयो, त्यो बिचरा साथीहरूलाई भनेर भन्नुभयो अनि जानुभयो। अनि त्यसपछि अब बाटो त तताउनु भयो उहाँले। अनि तिनीहरू त्यो ठाउँमा पुग्यो अथवा अब यो कुराहरू गर्दै गर्दाखेरि पत्रुससँगै अरू चेलाहरू पनि सँगै आएका थिए। अनि पत्रुसले भने, पत्रुस होइन, पत्रुस होइन, त्यसकारणले दौडिनु पर्ने कुरा छैन। त्यसकारणले हामी 3 दिनमा जानेछौँ। अब यो बिमारीपनले मर्ने छैन, तर परमेश्वरको महिमा देख्नेछन्, अनि जसबाट चाहिँ मानिसको पुत्रको चाहिँ महिमा हुनेछ भनेर परमप्रभुले यस्तो जवाब दिनुभयो। अनि त्यसपछिबाट बेथानीमा चाहिँ पुग्यो, लाजरस जहाँ बसेको थियो। परमेश्वर येशू ख्रीष्ट र उहाँका चेलाहरू चाहिँ बेथानीमा पुग्यो। अनि मार्थाले सायद त्यो बेलामा चाहिँ प्रभु चाहिँ दौडेर आउनुहुनेछ यो खबर सुनेपछि भनेर सोचेको थियो। अनि त्यसपछि अब दौडेर गएनन्, झन् 3 दिन बित्यो। अनि जब मार्था चाहिँ ख्रीष्ट येशूको नजिक पुग्नुभयो अनि प्रभुले चाहिँ अँगालो मार्नुभयो। अनि तपाईँ त धेरै ढिलो आउनुभयो प्रभु भनेर भन्यो। तपाईँ त धेरै ढिलो आउनुभयो प्रभु भन्यो। तिम्रो भाइ अनि तिम्रो भाइ छ नि, तिम्रो भाइ चाहिँ उठ्नेछ, मलाई थाहा छ, अन्त्यको समयमा मेरो भाइ उठ्नेछ भनेर चाहिँ मार्थाले भन्यो। मतलब अहिले भर्खरै चाहिँ होइन, अन्त्यको समयमा चाहिँ मेरो भाइ उठ्नेछ भनेर मार्थाले भन्यो। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर हामी हेर्छौँ भने यूहन्ना 15:15 पनि भन्छ, म चाहिँ पुनरुत्थान र जीवन हो, यदि तिमीहरू मलाई विश्वास गर्छौ भने मृत पनि बौरी उठ्नेछ भनेर भन्नुभयो। अनि जसले मलाई विश्वास गर्छ उनीहरू कहिले पनि मर्दैन पनि भन्नुभयो। मार्थाले फेरि भन्यो, प्रभु म बिलिभ गर्छु, विश्वास गर्छु तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, जो चाहिँ यो संसारमा आउनुभएको छ भनिकन यस प्रकारले मार्थाले भनी पठायो। प्रभुले भन्नु, तिमीले कहाँनिर सुतायौ तिम्रो नानीलाई, तिम्रो भाइलाई कहाँनिर पल्टाइरहेछौ? मार्थाले आउनुहोस् र हेर्नुहोस् भने। त्यसपछि सबै मानिसहरू गाउँको एउटा च्यानको जग्गामा पुग्यो, जहाँनिर चाहिँ लास गाडिन्थ्यो। अनि वास्तवमा लाजरसको लास चाहिँ एउटा गुफाभित्र थियो। अनि त्यसमा चाहिँ एउटा ढुङ्गाले चाहिँ छोपिरहेको थियो। अनि तिनीहरू मार्था, मरियम अनि चेलाहरू तिनीहरू त्यहाँ उभिए। अनि त्यहाँ मरियम चाहिँ कोही चाहिँ रुने मान्छेहरूसँग थियो, शोक मनाउँदै रुन आउने छन् जस संस्कार छ उनीहरूसँग। मरियम सायद त्यो बेलामा रुइरहेको थियो। अनि रुइरहेकै बेलामा येशू प्रभुलाई देखे। अनि येशू प्रभुलाई देखेर उसले घुँडा टेकेर, उसले चाहिँ हात खुट्टा र घुँडा टेकेर प्रभु भने, मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, तपाईँ चाहिँ आउनुभयो। तपाईँले चाहिँ मेरो भाइलाई चाहिँ जिउँदो राख्नुपर्ने थियो। अनि यसरी लाजरसलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मरियमलाई चाहिँ आफ्नो खुट्टा घुँडा टेकिरहेको छ, अब फेरि उठ भनेर उठाउनु भयो। अनि त्यसपछि उनलाई यसरी अँगालो मार्नुभयो, हातमा यसरी अँगालो हाल्नुभयो। अनि त्यो लासको नजिकै गयो अथवा चिहानको नजिकै गयो। अनि प्रभु एकदम गहिराइमा जानुभयो, गहिराइमा जानुभयो अनि रुनुभयो। प्रभु चाहिँ गहिराइमा गएर यसो रुनुभयो। यूहन्ना 11:35 पदमा बाइबलकै सबैभन्दा छोटो पद भनेर चिनिन्छ, यसो रुनुभयो। अनि यसको मतलब प्रभुले चाहिँ धेरै रोएको देखेर बाइस्ट्यान्डर भनिन्छ जसलाई चाहिँ, जो चाहिँ त्यहाँ उभिने मध्येमा का मानिसहरूले भन्यो, एकजनाले, हेर्नुहोस् उहाँले यिनलाई कति प्रेम गर्नुहुन्छ, अब जो मरेका छन् यसको लागि चाहिँ कत्रो प्रेम छ प्रभुको। अनि अर्को त्यहाँ उभिरहेको मध्येमा एकजनाले फेरि भन्यो, अनि त्यो उहाँले चाहिँ अन्धोलाई नि निको बनाउनु भयो, आँखा खोलिदिनु भयो। अनि उहाँले चाहिँ मानिस मर्नबाट जोगाउन सक्नुहुन्न र भन्ने कुराहरू चाहिँ त्यहाँ दोस्रो तेस्रो व्यक्तिले क्रमशः गरिरहेछन्। अनि प्रभुले भन्नुभयो त्यो ढुङ्गा पल्टाइदियो। अनि कोही मानिसहरूले चाहिँ त्यो कुराहरू माने। अनि मानिसहरूले अनि त्यसपछि यो ढुङ्गा पल्टाइदिएपछि अनि त्यसपछि ढुङ्गा पल्टाएपछि अब फेरि यहाँनिर भनेका छन्, ऊ त मरेको 4 दिन भयो प्रभु भनेर फेरि हृदय एकदम कठोर गरेर आश मारेर, हृदयमा आशै मारेर, प्रभु ऊ त मरेको त अब 4 दिन भइसक्यो, उसको सायद मासुहरू पनि गलिसकेको छ होला, उसको शरीर त गलिसकेको होला, 4 दिनसम्म त कुहिसकेको होला भनिकन भन्यो। अनि के मैले तिमीलाई भनिनँ र यदि तिमीले विश्वास गर्छौ भने परमेश्वरको महिमा देख्नेछौ भनिकन त्यहाँनिर मरियमलाई भन्यो। अब त्यसपछि चाहिँ यो ढुङ्गा चाहिँ हटाइएको छ। यहाँ ढुङ्गा हटाएपछि अब के भयो त भन्दाखेरिमा अब त्यहाँ मानिसको विचारमा त्यो दुर्गन्ध फैलिन्छ भन्ने चाहिँ विचार गरिरहेको थियो। अनि तर दुर्गन्ध फैलेन। अनि परमेश्वर गहिरो प्रार्थनामा जानुभयो। उहाँले स्वर्गतिर आँखा उठाएर भन्नुभयो, बुबा, बुबा, उहाँले भन्नुभयो, मेरो प्रार्थना सुन्नुभएको निम्ति धन्यवाद। मैले थाहा गरेँ अन्ततः मेरो विचार, मेरो प्रार्थना तपाईँ सधैँ सुन्नुहुन्छ, तर म यो कुरा चाहिँ यो वरिपरि मसँगै उभिरहेको मानिसहरूको ले सुन्नुहोस् भनेर भनिरहेको छु। त्यस कारणले तिनीहरूले यो चाहिँ विश्वास गरून्, तपाईँले नै मलाई पठाउनु भएको भनेर चाहिँ यसरी प्रार्थना गर्नुभयो। यति भनिसकेपछि यो चाहिँ च्यानभित्र छिर्ने चाहिँ जुन छ, जुन गेट जस्तो इन्ट्रान्स हैन, भित्र छिर्ने जग्गा, त्यो चाहिँ एकदमै अँध्यारो थियो हैन। अनि त्यसपछि त्यो चट्टान खुलेकोमा ती मानिसहरू एकदम आँखा खोलेर ठुल्ठुलो पारेर हेरे। अनि प्रभु येशू ख्रीष्ट उभिनुभयो अनि बेसरी कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। यति भन्ने बित्तिकै त्यहाँ सुनसान भयो। अनि त्यसपछि एउटा सेतो हैन चाहिँ चम्किलो चिज चाहिँ त्यहाँनिर देखियो। त्यो सेतो चम्किलो वस्त्र त्यहाँनिर देखियो, जुन वस्त्र चाहिँ मा केही कुरा चाहिँ बेरेर राखेको थियो। अनि टाउको सबै भाग अथवा जिउभरि ब्यान्डेजहरू देखिएको थियो, सबै ठाउँमा बाँधेको रहेछ। अनि बिस्तारै त्यो अँध्यारोबाट त्यो लाजरस चाहिँ बाहिर निस्केर आयो उज्यालोतिर। अनि प्रभुले भन्नुभयो, त्यसलाई त्यो कात्रोलाई खोलिदेऊ अनि उसलाई जान देऊ। अनि कात्रोलाई खोलिदेऊ अनि जान देऊ प्रभुले भन्नुभयो। अनि मार्था र मरियम चाहिँ एकदमै कामिन प्रभुको महिमा देखेर। अनि त्यसपछि मार्था र मरियम चाहिँ तुरुन्तै कामेर अनि त्यसपछि आफ्नो भाइ कहाँ गए। अनि उनीहरूले चाहिँ त्यो आफ्नो भाइको मुखौडा जुन ब्यान्डेज लगाएको थियो त्यो कुरा खोलिदिए। अनि त्यसपछि यहाँनिर यो खोलिसकेपछि लाजरसले आँखा खोले, जसको अनुहार चाहिँ जुन मृतकको जस्तो थिएन, अनि चाहिँ उसको चाहिँ जीवनमा फर्किसकेको थियो। अनि त्यसले एकैछिनमा प्रभु येशू ख्रीष्टलाई देखे। अनि येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। अनि जो मृतक छन्, जसले विश्वास गर्छन्, तिनीहरू फेरि पुनर्जीवित हुनेछन्।
अनि जसले जोसुकै मानिसले मलाई विश्वास गर्छ ऊ मर्दैनन् भनेर प्रभुले भन्नुभयो। अनि यो घटना चाहिँ एकदमै अचम्मको थियो। यो कुराले धेरै कुराहरूको गवाही दियो। अनि सबै मानिसहरू यो कुराले एकदमै हर्षोल्लासित भए। अनि यो चाहिँ एकदमै चिन्ह हो। यो चिन्हको प्रभावले अनि प्रभुको यरूशलेममा चाहिँ प्रभुलाई चाहिँ यस प्रकारले स्वीकार गरेको देखिन्छ। अनि यो घटनाबाट हामी के पाउँछौँ? ख्रीष्ट येशू गुरु मालिक मात्र नभएर उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। अनि म तपाईँहरूको माझमा ख्रीष्ट येशू नामको प्रचार गर्न आइरहेको छु। यी सबै थोक तपाईँहरूसँग छ, तर येशू नाम तपाईँसँग छैन भने त्यो मसाया नामको खातिर तपाईँहरूको माझमा आएको छु। ख्रीष्ट येशूले यूहन्ना 28 को लुका मत्ती 28 को 18-20 पदमा यसरी बताउनु भएको छ, अब जाऊ सबै जातिका मानिसलाई चेला बनाऊ अनि पिता पुत्रको नाममा पिता पुत्र पवित्र आत्माको बप्तिस्मा देऊ अनि पिताको सबै आज्ञाहरू पालन गर्न सिकाऊ, अनि युगको अन्त्यसम्म म तिमीहरूको साथमा छँदैछु भन्नुभएको छ। अनि अर्को एउटा वचनमा के भन्नुभएको छ भने, हरेक फल नफलाउने रुखहरू काटिनेछ, छिमालेर कहिले ननिभ्ने आगोमा जलाइनेछ। त्यसकारण यदि तपाईँ ख्रीष्ट येशूमा कनेक्टेड हुनुहुन्छ भने तपाईँले चेला बनाउनु जरुरी छ। त्यसकारणले चेला बनाउनु मतलब चाहिँ के हो त चाहिँ कुरा बुझ्नुपर्छ। आज धेरै व्यक्तिहरूले चेला बनाउने डिसाइपलसिप ट्रेनिङहरू दिन्छन् अनि फादरहुड ट्रेनिङहरू दिन्छन् अनि आत्मिकी पिता बन्ने, आत्मिकी छोरा बन्ने शिक्षाहरू चाहिँ फैलिरहेको छ। तर वास्तवमा आत्मिकी पिता बन्ने र आत्मिकी चेला बन्ने चाहिँ यो सामान्य जुन हाम्रो व्यवस्था छ, जुन किसिमको प्रोसिडर छ, प्रक्रिया, यो प्रक्रिया होइन, यो सामाजिक प्रक्रिया मात्र होइन। मतलब चेला बनाउने, सुसमाचार सुनाउने एउटा प्रक्रिया होइन, यो चाहिँ अभिषेक हो। अब यदि तपाईँ सुसमाचारवादी हुनुहुन्छ अनि सुसमाचार सुनाउनु भएको छ, धेरै मानिस ख्रीष्ट येशूलाई विश्वास गरेर, that's okay, त्यो धेरै राम्रो कुरा हो। तर भित्री कुरा के हो भने चेला बनाउनु भनेको चाहिँ साधारण कुरा होइन। कोही व्यक्ति चेला बन्न सक्छ। फर इक्जाम्पल, म एउटा टिचर्स छु, म एउटा गुरु छु भने मेरो चेला बन्न सक्छ। मेरो फलोवर्सहरू मेरो चेला होइन, मेरो फलोवर्सहरू मेरो चेला होइनन्। मैले ब्याप्टिजम दिएको सबै मेरो चेला होइनन्। कुरा बुझ्नुभयो? मैले ब्याप्टिजम दिएकोहरू वास्तविक मेरो आत्मिक चेला नहुन सक्छ। मैले चाहिँ चर्चमा सिकाएको व्यक्तिहरू चाहिँ मेरो चेला नहुन सक्छ। त्यसकारणले ख्रीष्ट येशूको चाहिँ उहाँहरू फलोवर्स हो, तर मेरो चेला होइन।